दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कन्या राशि। कन्या राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि असार महिनाबाट मंसिर महिनासम्मको पिरियड के कस्तो रहनेछ त, भाग्यशाली वर्ष रहला त यो 2082 साल सज्जनवृन्द त के कस्तो रहेको छ? अबको 6 महिनाको समग्र पिरियड हजुरहरूका लागि ग्रह गोचरले के बताउँदछ र साथसाथमा हजुरहरूका कुन त्यस्ता कर्महरूले अत्यन्त शुभकारक रहनेछ, लगानीका दृष्टिकोणले के कस्तो रहला, दाम्पत्य प्रेमका स्थितिमा के कस्तो रहनेछ र सम्बन्धका स्थितिमा के कस्तो रहला, पार्टनरसिपमा गरिएका कर्महरू शुभ अशुभ के कस्तो रहला र फलिफापजनक स्थिति व्यापार व्यवसाय बिजनेसमा के कस्तो अवस्था रहनेछ, फाइनेन्सियल सेक्टर वित्तीय संस्थाहरूमा गरिएको लगानी या तपाईँको चाहिँ सेयर मार्केटदेखि लिएर अन्य सर्टेन मार्केटमा गरिएको लगानी इन्भेस्टले के कस्तो अवस्था परिणामहरूको सिर्जना गर्ला त, आउनु चर्चा गरौँ अबको पालोमा सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँनिर उसो त शनि ग्रहको वक्री अवस्थामा रहने अवस्था रहेको छ सज्जनवृन्द। 2082 साल असार महिनाको 29 गतेबाट लिएर मंसिर महिनाको 12 गतेसम्मको जुन पिरियड रहेको छ शनि उल्टो अवस्थामा रहनेछन्। यस पिरियडमा शनिले मजबुतता त कायम गर्नेछन्, ऊर्जावान पनि बनाउनेछन् र केही सावधानीका अवस्थाहरू पनि रहनेछन् सज्जनवृन्द। र साथसाथमा विशेष देवगुरु बृहस्पतिको प्रभाव उसो त चन्द्रमाले तपाईँको चाहिँ 2.5 दिनमा आफ्नो गोचरलाई परिवर्तन गर्ने गर्दछन् र साथसाथमा अर्को प्लानेटमा तपाईँको चाहिँ चेन्जेस हुने गर्दछन्। साथमा केतु ग्रह सिंह राशिमा रहनु, राहु कुम्भमा रहनु, यो परिस्थितिले के कस्तो स्थितिहरू सिर्जना गर्दैछ त आउनु चर्चा गरौँ कन्या राशिका जातक जातिकाहरूको विषयमा सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन शनिको प्रभावले विशेष बुद्धिमत्तापूर्ण तरिकाले कार्य गर्नुपर्ने देखिन्छ। यहाँनिर बल मात्र होइन, बुद्धि लगाएर काम गर्नुहोला सज्जनवृन्द। शत्रुहरू हाबी हुने अवस्थामा रहन सक्छन्, अत्यन्त सावधानी रहनु, सजग रहिकन अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। देवगुरु बृहस्पतिको प्रभावले हजुरहरूका लागि अनेकौं स्थानमा तपाईँको चाहिँ भ्रमणका स्थितिहरू रहनु या आध्यात्मिक क्षेत्रमा तपाईँको चाहिँ भ्रमण रहनु र परिवर्तनशील स्थिति रहनु, गोप्य कुराहरूमा तपाईँको चाहिँ लगाव राख्नु होला। जति सकिन्छ हजुरहरूले कुनै पनि काम कारोबार गर्दाखेरि या प्रगतिका स्थितिमा अगाडि बढ्दाखेरि आफ्नो काम कारोबारलाई सकभर अलाउड नगर्नु, अत्यन्त गोप्य राखेर कर्म गर्नुहोला, हजुरका लागि शुभकारक रहनेछ। र साथसाथमा राहु केतुको स्थितिले विशेष गरिकन धनलाभका स्थितिहरू रहनेछन्। धनलाभका स्थिति रहे पनि खर्चको स्थितिमा चाहिँ वृद्धि समग्र रूपमा रहेको छ सज्जनवृन्द। असार महिनाबाट मंसिर महिनासम्मको पिरियड र साथमा बुध ग्रहको प्रभावले चाहिँ हजुरहरूका लागि विशेष गरिकन कर्मले गति लिने या काममा तपाईँको चाहिँ चुनौतीहरूका साथमा पनि सफलता प्राप्ति गर्न सक्ने समय रहनेछ र कुनै पनि योजना स्पष्ट रहनेछन्। विशेष यो पिरियडमा गरिएका कर्महरूमा सफलता पनि प्राप्ति हुनेछ बुध ग्रहको प्रभाव आशीर्वादले हजुरहरूका लागि। साथमा यहाँनिर तपाईँको चाहिँ काम कारोबारमा केही ढिलाका स्थितिहरू रहन सक्छन्, अत्यन्त सावधान रहनुहोला। असार र भदौ महिना हजुरहरूका लागि असारदेखि भदौ महिनासम्मको पिरियड काम कारोबारमा तपाईँको चाहिँ अस्थिरता छाउन सक्छ या तपाईँको चाहिँ ढिला सुस्तीका अवस्थाहरू रहन सक्छन्, लेटका अवस्थाहरू रहन सक्छन्। ऋण रोग शत्रु बाधा भय भलै हटे पनि तपाईँको चाहिँ जति सन्तुष्टि हुनुपर्ने हो, चाहे बिजनेसमा चाहे अन्य कुराहरूमा अत्यन्त कठिनाइका बावजुद पनि सन्तुष्ट हुनुपर्ने स्थिति रहन सक्ने सम्भावना रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। र साथसाथमा असोज महिनाबाट भाग्य कर्म तपाईँको चाहिँ अत्यन्त शुभ रहेको छ र साथसाथमा हरेक निर्णयहरू तपाईँको चाहिँ सफल बन्दैछन्, सफलताका श्रेणीमा रहनेछन् र गुप्त रूपमा गरिएका काम कारोबारहरूबाट लाभ चाहिँ प्राप्ति गर्नेछन्। शनिको प्रभावले विशेष गरी कडा मेहनत गर्न बाध्य बनाउनेछ सज्जनवृन्द हजुरहरूका लागि। र साथसाथमा तर नतिजा ढिलो आए पनि सफलता चाहिँ प्राप्ति हुनेछ, चाहे विदेशसँग जोडिएका काम कारोबार हुन्, चाहे दाम्पत्य जीवनमा आएका अस्थिरता रहन् सज्जनवृन्द या तितो मिठो सम्बन्धको स्थिति रहोस्, हजुरहरूका लागि शनिको प्रभावले भलै ढिलो भए पनि तपाईँको चाहिँ शुभकारक स्थितिहरू चाहिँ जरुर निम्त्याउनेछ। अब जब जागिरको कुरा गर्दाखेरि या तपाईँको चाहिँ केही आलोचित हुनुपर्ने, आफूले गरिएका कर्म राम्रै गर्दा पनि तपाईँको चाहिँ अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुनु, अनेकौं प्रकारका बाधा तनावको स्थितिहरू रहनु या राम्रो गर्दा गर्दै पनि अपजसको स्थितिहरू सिर्जना भइदिनु या वर्किङ प्लेसमा हाकिम वर्गहरूको तनाव टेन्सन तपाईँको चाहिँ सहनुपर्ने स्थिति रहन सक्छ। विजय चाहिँ रहनेछ कन्या राशिका व्यक्तित्वका लागि यो 6 महिनाको पिरियड चाहिँ है। र साथसाथमा विशेष गरिकन नयाँ क्षेत्रको भ्रमण, नयाँ क्षेत्रको तपाईँको चाहिँ नयाँ काम कारोबारहरूमा हजुरहरूका लागि अगाडि बढ्न सक्ने समय रहनेछ, इन्भेस्टका समयहरू रहनेछन् सज्जनवृन्द। र साथसाथमा धनका स्थितिमा यानि फाइनेन्सियल सेक्टर के कस्तो रहला धेरै व्यक्तित्वहरूको जिज्ञासा रहेको हुन्छ सज्जनवृन्द। त असार महिनादेखि लिएर मंसिर महिनासम्मको जुन समय रहेको छ हजुरको अत्याधिक रूपमा खर्चको स्थिति रहनेछ सज्जनवृन्द। विशेष गरिकन चाहे स्वास्थ्यमा होस् या पारिवारिक स्वास्थ्यमा होस् या घरका व्यक्तित्वहरू अन्य पारिवारिक सदस्यहरूमा कुनै स्वास्थ्यमा हेल्थ इस्युको प्रब्लमहरू खडा भएर होस् या तपाईँको चाहिँ दाम्पत्य पक्षबाट होस् या तपाईँको चाहिँ केही खर्चका स्थितिहरू रहन सक्छन्। अत्यन्त सावधानी सजगता रहनुहोला खर्च गर्दाखेरि आदरणीय कन्या राशिका व्यक्तित्वहरू। र साथसाथमा खर्चको विशेष गरिकन हजुरहरू खर्च रहे पनि लाभ पनि हुनेछ, यो होइन कि खर्च मात्र हुनेछ लाभ हुँदैन भन्न खोजेको होइन है। र साथमा हजुरहरूका लागि यहाँनिर कुनै पुरानो धन या तपाईँको चाहिँ कसैले खाएका थिए या डुबाएका थिए हजुरलाई मोबाइलै स्विच अफ गरेर तपाईँको चाहिँ त्यस्तो अवस्थामा पीडामा पारेका थिए भनेपछि कार्तिकदेखि लिएर मङ्सिरसम्मको जुन पिरियड रहेको छ शनिकै कृपाले पनि बुधकै कृपाले पनि हजुरहरूका लागि शुभ परिणाम ल्याउनेछ सज्जनबिन। फाइनेन्सियल सेक्टरमा मजबुतता रहनेछ, फसेको धन उठ्ने सम्भावना रहने देखिन्छ। र साथसाथमा विशेष गरिकन यहाँनिर वैदेशिक यात्राको कुरा गर्दाखेरि कन्या राशिका जातक जातिकाहरूका लागि विशेष असोज महिनामा गरिएको वैदेशिक सम्बन्धीका काम कारोबार हजुरको सक्सेस पोइन्टमा पुग्नेछन्, भाग्यले साथ दिनेछ, गरिएको कर्म सिद्ध रहनेछन् र साथमा छोटा तथा लामा दूरीका यात्रा पनि रहनेछन्। आकस्मिक रूपमा धनलाभका स्थितिहरू भाग्य उदयको वर्ष भाग्य उदयको समय हजुरहरूका लागि रहनेछ। देवगुरु बृहस्पतिको प्रभावले कन्या राशि हुने जातक जातिकाका लागि यस वर्ष अत्यन्त शुभकारक स्थिति निम्त्याएका छन् सज्जनबिन। र साथसाथमा असारदेखि लिएर यहाँनिर तपाईँको चाहिँ मङ्सिरसम्मको पिरियड हेर्दाखेरि हजुरहरूका लागि अत्यन्त फलिफापजनक रहनेछ। विशेष गरिकन स्टुडेन्ट वर्गहरूका लागि अत्यन्त शुभ समय रहनेवाला छ। हजुरका इन्टरभ्यूहरू या विदेशसँग जोडिएका काम कारोबारहरू अगाडि बढ्न सकेका थिएनन् भनेपछि सफलताको शिखरमा पुग्ने सु अवसर हजुरहरूका लागि जुटेको छ। र साथमा देवगुरु बृहस्पतिको प्रभावले हजुरहरूका लागि या भिजाको प्रक्रियामा तपाईँको चाहिँ अगाडि बढ्ने सम्भावना या भिजामा रुकावटका अवस्थाहरू, वैदेशिक यात्रामा बाधा, ढिला सुस्तीका अवस्थाहरू भएका थिए भने हजुरहरूका लागि मङ्सिरसम्मको समय अत्यन्त शुभकारक रहनेछ, जुन फलिफापजनक स्थिति पनि देखा पर्नेछ। र साथसाथमा विशेष गरिकन भनेको देवगुरु बृहस्पतिको प्रभावले यहाँनिर स्कलरसिपमा कुनै त्यस्तो तपाईँको चाहिँ हजुरहरूका लागि अफर प्राप्ति हुने विद्यार्थीवर्गहरूका लागि नतिजा शुभ आउने, इक्जाम दिएर बस्नुभएको छ, रिजल्टको प्रतीक्षामा बस्नुभएको छ भने हजुरहरूका लागि बेटर समय साबित हुनेवाला छ, गोल्डेन समय पनि मान्न सकिन्छ सज्जनबिन। प्रेम जीवनको कुरा गर्दाखेरि यहाँनिर लभ लाइफ के कस्तो रहला असार महिनादेखि लिएर मङ्सिर महिनासम्म सोध्नुभएको थियो आदरणीय भक्तजनहरूले। त यहाँनिर विशेष गरिकन हजुरहरूका लागि केही असमझदारिता रहन सक्छन् प्रेममा सज्जनबिन, अत्यन्त मिठासता तुल्याउने कोसिस गर्नुहोला। र साथमा विशेष गरिकन धेरै दूरीका मा तपाईँको चाहिँ टाढा रहनाले केही मनमुटावका स्थितिहरू पनि सिर्जना रहन सक्छन्। र पुरानो सम्बन्ध यदि बिग्रेको थियो, बाधक बनिराखेको थियो हजुरहरूका लागि भनेपछि, जसको एकदमै हजुरहरूका लागि यदि सम्बन्धमा असमझदारिता बढेको थियो भनेपछि यहाँनिर शुभ हुने देखिन्छ। लभ लाइफ जिराखेका व्यक्तित्वहरू या दाम्पत्यसँग जोडिएका कुराहरूमा समझदारिता अत्यन्त मधुर रहनेछ, मिठासता कायम हुनेछ सम्बन्धमा सज्जनबिन, स्पष्टता प्राप्ति हुनेछ कन्या राशिका व्यक्तित्वहरूका लागि। उसो त कन्या राशिका व्यक्तित्वहरू निकै स्पष्टवादी हुने गर्दछन् र साथसाथमा विशेष गरिकन कुनै पनि काम कारोबारमा लागिसकेपछि त्यो कामलाई सकभर सक्सेस कसरी बनाउने हो त्यतातिर ध्यान हुने गर्दछ कन्या राशिका व्यक्तित्वहरूको। तर जीवनमा ग्रहहरूको प्रभाव अनेकौं प्रकारका यात्राहरूले कठिन स्थितिहरू निम्त्याइदिन्छ सज्जनबिन। यदि ग्रह कमजोर, ग्रह अशुभताको स्थितिमा कुण्डलीमा छ भनेपछि या पापीय ग्रहहरूको माझमा तपाईँको चाहिँ खडा रहेको छ भनेपछि। अब दाम्पत्य जीवनको कुरा गर्दा हजुरहरूका लागि एकदमै शुभ रहेको छ। केतु ग्रहले यहाँनिर तपाईँको चाहिँ केही मानसिक द्वन्द्वहरूको या तपाईँको चाहिँ आलोचनाहरू बढाउन सक्ने सम्भावना देखाउन सक्छ। अत्यन्त सजग सावधान रहनुहोला, सम्बन्धलाई मिठास तुल्याउने कायम गर्नुहोला। ऋण रोग शत्रु बाधाको स्थिति हटाइदिनेछ सज्जनबिन। र साथसाथमा श्री सूक्त माता लक्ष्मीको आराधना पूजापाठ हजुरहरूका लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ यस समयमा। र साथमा ढिलो तर निश्चित रूपमा सफलता देखिएको छ। असार महिनादेखि लिएर मङ्सिर महिनासम्म कन्या राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभ रहेको छ। धैर्य रहिकन कार्य गर्नुपर्नेछ सज्जनबिन। कुनै पनि काम कारोबार गर्दा नआत्तिकन नहौसिकन कसैको लैलैमा नलागेर कार्य गर्नुहोला। आफूले भरपुर रूपमा एनालाइसिस गरेर या व्यक्तिलाई बुझेर मात्रै अगाडि बढ्नुहोला, हजुरका लागि जुन शुभ रहन सक्छ सज्जनबिन। र साथसाथमा विशेष गरिकन बुध ग्रहको हजुरले विधि विधान पनि बताइदिनेछु मैले यहाँनिर। बुध ग्रहको ओम बुम बुधाय नमः भन्ने महामन्त्रको जप गर्नुहोला। हरियो वस्त्र मुङको दान गर्ने गर्नुहोला, हजुरका लागि शुभ कारक रहनेछ। शनिबारको दिनमा शनि देवतालाई तिलको तेल चढाउनु या तोरीको तेल चढाउनु या तपाईँको चाहिँ तिलको तेलमा दीपक जलाउनु या तोरीको तेलमा दीपक जलाउनु अत्यन्त शुभ हुने गर्दछ। र साथमा कालो वस्त्र निलो वस्त्रको दान दिनु पनि शुभ हुने गर्दछ। शनि ग्रह मजबुत हुने गर्दछ। र साथमा बिहिबारको दिनमा बेसन या लड्डु वा तपाईँको चाहिँ चनाको दान गर्नु, भगवान विष्णु भगवानको पूजा गर्नु। यस्या स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभ विष्णवे।
यस्तो प्रकारले हजुरहरूले विशेष गरिकन विष्णु सहस्त्रनामको पाठ गर्नु या सुन्नु या सुनाउनु हजुरका लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ। या पिपलको वृक्ष मुनि बसेर विष्णु सहस्त्रनामको पाठ गर्नु हजुरका लागि अत्यन्त शुभकारक रहेको छ। र साथसाथमा विशेष गरिकन लाभकारक स्थितिहरू देखिए बावजुद यहाँनिर तपाईँको चाहिँ कन्या राशिका व्यक्तित्वहरूको निकै सफलताको समय पनि रहनेछ। ऋण, रोग, शत्रु बाधा, विघ्न बाधाहरू जीवनमा प्राय कन्या राशिका व्यक्तित्वहरूलाई धेरै अप्ठ्यारा परिस्थितिहरू आइरहन्छन् सज्जनबिन। अनेकौं प्रकारका यात्रा हुने, आफ्नै व्यक्तित्वहरूसँग दुश्मनी तपाईँको चाहिँ मोल्नुपर्ने स्थिति, अनेकौं प्रकारका तनाव टेन्सनको स्थितिहरू सिर्जना भइरहन्छ। तर यो 2082 साल कन्या राशिका व्यक्तित्वहरूका लागि केही शुभकारक रहेको छ, अत्यन्त फलिफापजनक बनिरहेको छ। या जग्गा, जमिन, घर सम्बन्धी या तपाईँको चाहिँ कुनै पनि कुराका लागि अगाडि बढिराख्नु भएको थियो या इन्भेस्टका लागि अगाडि बढिराख्नु भएको थियो भनेपछि हजुरका लागि जो बेटर बन्नेछ कन्या राशि हुने महानुभावहरूका लागि। र साथमा आउनुहोस् चर्चा गरौँ अब यहाँनिर तपाईँको चाहिँ विशेष प्रसङ्गमा छौँ हामी। कन्या राशि जो व्यक्तित्वहरू विशेष गरिकन यहाँनिर अत्यन्त शुभ रहने भनेको हजुरहरूका लागि विशेष गरिकन जो व्यक्तित्वहरू शिक्षा क्षेत्रमा या तपाईँको चाहिँ कानुनी तवरमा या मेडिकल व्यवसायी हुनुहुन्छ या औषधि सम्बन्धीको काम कारोबार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या सेवा भावमा तपाईँको स्वास्थ्य यस्ता प्रकृतिका कार्यहरूमा हजुरका लागि एकदमै शुभदायक रहेको छ। यी पेसाहरूमा अगाडि बढिराख्नुहुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीका लागि अत्यन्त शुभ रहनेछ यो 6 महिनाको पिरियड। र साथसाथमा पुस्तक सम्बन्धी, स्टेसनरी सम्बन्धी, शैक्षिक सामग्रीहरूको पसल छ या तपाईँको चाहिँ र साथमा शिक्षा सम्बन्धीको हजुरहरूका लागि अत्यन्त शुभ रहने गर्दछ। स्टेसनरी सम्बन्धीका कार्यहरूबाट पनि सफलता प्राप्ति हुनेछ यो 6 महिनाको पिरियड यदि ती कार्यहरूमा अगाडि बढ्नुभएको छ भने। र साथसाथमा अर्ग्यानिक खेती या कृषि, एग्रिकल्चर क्षेत्र, हर्बल प्रोडक्टको काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि पनि शुभकारक रहने गर्दछ, विशेष गरिकन कन्या राशि हुने महानुभावहरूका लागि। अनलाइन सम्बन्धी कोर्स या अनलाइन सम्बन्धी काम कारोबारहरू या तपाईँको चाहिँ त्यही सम्बन्धीको कर्म गरेर अगाडि बढ्नुभएको छ भनेपछि या विशेष गरिकन ट्युटोरियल कर्महरू र साथसाथमा ज्ञान बाँड्ने स्वभाव हजुरहरूका लागि अत्यन्त महत्त्वपूर्ण रहनेवाला छ। आध्यात्मसँग जोडिएका कर्महरूबाट पनि शुभ रहनेवाला छ सज्जनबिन यो 6 महिनाको पिरियड विशेष कन्या राशिका महानुभावहरूका लागि। र टेक्निकल सम्बन्धी जोडिएका कर्महरूले पनि अत्यन्त फलिफापजनक स्थितिहरू देखा पर्नेछ। कुनै पनि काम कारोबार गर्दा सजगता चाहिँ अपनाउनु होला। र साथमा विशेष कन्या राशिका महानुभावहरूका लागि यहाँनिर अर्को कुरा भनेको हजुरहरूका लागि कुनै पनि काम कारोबार गर्दा योजना बनाएर अगाडि बढ्नुहोला सज्जनबिन। र साथसाथमा प्रतिस्पर्धा, कडा मेहनतका गरिएका क्षेत्रहरूबाट पनि फाइदा लाभ हुने देखिन्छ। र साथमा विशेष गरिकन निर्णय, सम्झौता, यी कार्यहरूमा पनि सफलता प्राप्ति हुनेछ। या जग्गा जमिन, पैतृक सम्पत्तिसँग जोडिएका काम कारोबारहरूमा पनि सफलता मिल्ने देखिन्छ। विशेष गरिकन असारदेखि लिएर मङ्सिर महिनासम्मको जुन पिरियड रहेको छ हजुरका लागि अत्यन्त शुभ रहेको छ। रोग, ऋण र शत्रुमा माथि विजय प्राप्ति गर्ने समय रहनेछ शनिको प्रभावले। र साथमा मेहनत चाहिँ अनिवार्य रहेको छ, किनकि कर्मको फलदायी ग्रह रहेका छन् शनि भनेका। हामीले कस्तो कर्म गर्दछौँ त्यसैको फल दिने गर्दछन् सज्जनबिन। शनि ग्रहले अत्यन्त सावधानी, सजगता रहिकन शुभ कर्ममा प्रेरित रहिकन अगाडि बढ्नुहोला, अवश्यमेव शुभकारक अवश्य रहनेछ। र साथसाथमा देवगुरु बृहस्पतिको प्रभावले गुप्त रूपमा परिवर्तन रहनु र हजुरको विचारमा परिवर्तन रहनु, यहाँनिर तपाईँ चाहिँ मानसिक रूपमा दृढता प्राप्ति रहनु, आध्यात्मिक क्षेत्रमा झुकाव रहनु, भगवानप्रतिको आस्थामा वृद्धि रहनु, गहिरो अनुसन्धानमा अगाडि बढ्नु, कुनै पनि काम कारोबारप्रति अत्यन्त शुभ रहेको छन् देवगुरु बृहस्पति पनि। र साथमा बुध ग्रहको स्थिति हेर्दाखेरि यहाँनिर हजुरको कुनै पनि काम कारोबार गरिराख्नु भएको छ भनेपछि कार्यमा यहाँनिर तपाईँको चाहिँ कार्यशैलीमा सुधारता प्राप्ति हुनु, कुनै पनि प्रोजेक्ट सम्बन्धीका काम कारोबारहरूबाट सफलता प्राप्ति हुनु, अब राहु ग्रहले हजुरलाई अनपेक्षित रूपमा आय लाभ प्राप्ति हुनु, धन आगमनका स्रोतहरूमा वृद्धि रहनु, अनलाइन या तपाईँको चाहिँ डिजिटल मार्केटहरूमा गरिएको लगानी या तपाईँको चाहिँ त्यस्ता प्रकारका प्रोडक्टहरूले हजुरहरूका लागि शुभकारक रहनु, मार्केटिङ सम्बन्धीबाट लाभ प्राप्ति हुनु राहु ग्रहको प्रभाव रहेको छ सज्जनबिन, जुन शीघ्र लाभ हुने स्थिति राहुले नै निर्माण गर्ने गर्दछन्। र यो मात्रै होइन, कुण्डलीमा ग्रहहरू पनि शुभ हुनु जरुरी रहेको छ र कर्म पनि महत्त्वपूर्ण रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। र साथसाथमा विशेष गरिकन हजुरहरूका लागि यहाँनिर शिक्षा स्वास्थ्यमा एकदमै राम्रो हुने देखिन्छ। पेसा व्यवसाय चाहे तपाईँको चाहिँ जुनसुकै तवरमा हुनुहुन्छ हजुरहरूका लागि शुभ रहनेछ भनेपछि भाग्यले पनि साथ दिने देखिएको छ। जति पनि कन्या राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सावधान रहिकन अगाडि बढ्नुहोला। हजुरहरूका गरिएका कर्महरू, मिहिनेत गरेको फल मिल्नेछ सज्जनवृन्द, सफलता प्राप्ति हुनेछ। जय रहोस्।